वचनबाट म बोल्न गइरहेको छु, यहाँहरूले सुन्नुहोला। येशू ख्रीष्टले चाहिँ मत्ती 11:28 चाहिँ यसरी भन्नुभएको छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई के दिनेछु? हालेलुया, आमेन। र परमेश्वरले फेरि पनि त्यहाँ यशैयाको पुस्तकमा हामी हेर्नेछौँ, यशैयाको पुस्तकमा पनि परमेश्वरले के भन्नुभएको छ त? तैँले जान्नेछस् कि म परमप्रभु हुँ, मेरो आशा गर्नेहरू निराशा हुने छैन। आमेन, हालेलुया। आउनुहोस्, हामी आज यो बिहानी परमेश्वरलाई हामी महिमा गर्नेछौँ।
हामी सबै नाच्दैछौँ, हामी सबै आफ्नो उफ्रिनेछौँ माथि।
सबैजना माथि।
सृष्टिको मालिक तपाईँलाई, सारा सृष्टिको रक्षक तपाईँलाई, हाम्रो हृदय समेतले आदर प्रणाम सदैव तपाईँको गुणगान। सारा सृष्टिको मालिक तपाईँलाई, सारा सृष्टिको रक्षक तपाईँलाई, हाम्रो हृदय समेतले आदर प्रणाम सदैव तपाईँको गुणगान।
परमेश्वर, महान परमेश्वर, अति उच्च उच्चमा विराजमान हुनुहुने परमेश्वर प्रभु, तपाईँको अचम्मको प्रेम यो संसारमा तपाईँले गर्नुभएको छ प्रभु। आज लाखौँ करोडौँ तिरेर पनि तपाईँलाई हामीले पाउन सक्दैनथ्यौँ पिता। आज तपाईँले सित्तैमा तपाईँको आफ्नो प्रेम चाहिँ हामीलाई दिनुभएको छ प्रभु। तपाईँलाई धन्यवाद भएको होस्। तपाईँले परमेश्वरलाई मुख फेरेर हिँड्नुभयो भने पनि प्रिय मित्रहरू, तपाईँलाई परमेश्वरले कहिले पनि त्याग्नुहुन्न। त्यो स्वर्गको राज्यमा, परमेश्वरको त्यो घरमा सुगन्धित धूप जस्तै फैलिएको होस् आजको स्तुति प्रशंसा। प्रभु तपाईँलाई धन्यवाद अनि महिमा तपाईँ परमेश्वरलाई चढाउँदछौँ। प्रभु, हामी आज धेरैजनाले तपाईँको प्रशंसा गरेका छौँ। प्रभु तपाईँलाई धन्यवाद। एक एकलाई तपाईँले छुनुभयो प्रभु, तपाईँले एक एकको हृदयमा तपाईँ बोल्नु भएको छ। आज यस बिहानी एक एकको रोगलाई तपाईँले चङ्गाई गर्नुभएको छ। प्रभुलाई धन्यवाद भएको होस्। हामी ताली बजाउनेछौँ। हालेलुया। सायद हामी हृदयमा तपाईँ परमेश्वर बोल्नुभयो अनि आफ्नो छुवाईहरू, आफ्नो आशिष तपाईँले दिनुभएको छ। तपाईँलाई धन्यवाद। यो समय, यो घडी तपाईँको हातमा राख्दै परमेश्वर येशू ख्रीष्टबाट हामी आशिष चाहन्छौँ येशू प्रभुको नाउँमा।